पछिल्लो समय नेपाली कांग्रेसको संस्थापनतिर रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्कामाथि दबाव बढाउने गतिविधि हुन थालेका छन्। खड्का रहेको समूहभित्रैबाट केही दिन अगाडि 10 भाइले खड्कालाई जस्काउने गरी देउबा निवासमै टिमको नेता तोक्न माग गरेका थिए। यसको केही दिनमै खड्काको गृह जिल्ला सुर्खेतमा इतर खेमाका नेता डाक्टर शेखर कोइरालालाई रणनीतिक रूपमा सामान्य कार्यक्रममा समेत भव्य स्वागत गरिएको छ। फागुन 2 गते देउबा निवासमा संस्थापन निकटका 11 नेताले देउबा पक्षको कमान्डर तोक्न माग गरेका थिए। तर यसरी माग गरिँदा उपसभापति खड्का भने छलफलको केन्द्रमा थिएनन्। 15औं महाधिवेशनमा देउबाको दावेदारी नहुने भएपछि यो टिमबाट उपसभापति खड्काले स्वतः सभापतिको उम्मेद्वार बन्न पाउनुपर्ने मत राख्दै आएका छन्। तर देउबाले मुख खोलेका छैनन्। केही दिनअघि सुर्खेतमा शेखर पक्षले एउटा भव्य कार्यक्रम गर्ने तयारी गरेको थियो, जसको उद्देश्य फरक फरक प्रदेशमा कार्यक्रम गर्ने र नेताहरूलाई सन्देश दिने अन्तर्गत नै थियो। सदरमुकाम सुर्खेत कर्णालीका अन्य जिल्लाका लागि रणनीतिक स्थान हो। यहाँका नेताले तय गर्ने रणनीतिले सबै जिल्लामा प्रभाव पार्छ। यही सुर्खेतमा अहिलेसम्म संस्थापनको प्रतिनिधित्व गर्दै आएका खड्काको अरन खटन चल्दै आएको छ। संस्थापनको नेतृत्व खड्काले गर्दा इतर पक्षबाट सुर्खेतमा हृदयराम थानीले प्रतिनिधित्व गर्छन्। सुर्खेतमा अलग समूहका यी नेताहरूले कहिल्यै स्वस्थ र हार्दिक सम्बन्ध बनाएका छैनन्। बरु एकअर्कालाई निषेध गर्ने, इख लिने र पेल्ने यिनीहरूको राजनैतिक विशेषता हो। यसैले शेखर पक्षले खड्कालाई रणनीतिक रूपमा दबाव दिन खोजेको देखिन्छ। यसै योजना अनुरूप समूहका नेता शेखरलाई प्रमुख अतिथि बनाएर इतर पक्षले भव्य कार्यक्रम गरेको हो। 14औं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवासँग टक्कर गरेका शेखर फेरि पनि उम्मेद्वार बन्ने तयारीमा छन्। शेखरले कोशी सुदूरपश्चिमपछि कर्णालीको सुर्खेतमा आफ्नो प्रभाव देखाउन खोजेका हुन्। तर यो कार्यक्रम अन्यत्र जस्तो सामान्य थिएन। शेखर सभापतिमा पराजित भएपछि केन्द्रीय सदस्य मात्रै हुन्, सांसद पनि छन्। तर एउटा समूहका नेता हुनुका बावजुद उनी शीर्ष वरीयताका नेता होइनन्। पार्टीले औपचारिक कार्यक्रम पनि उनका लागि राख्ने कुरा भएन। तर कांग्रेसको पूर्व आप्रवासी विभागले गरेको सो कार्यक्रम एकदमै भव्य थियो। बाजागाजा, दुबोको माला, घाँटी पुरिने गरी सयपत्रीका माला र खादाको भव्य प्रयोग भएको थियो। तर बिहिबार सुर्खेतमा शेखरलाई गरिएको भव्य स्वागत प्रधानमन्त्री वा कांग्रेस सभापतिलाई गरिने भन्दा कम थिएन। विराटनगरमा कार्यक्रम नै नगर्न पार्टीले उर्दी जारी गरेको थियो। तर सुर्खेतमा संस्थापन निकटका प्रभावशाली नेता नै स्वागतका लागि बुकी लिएर पुगेका थिए, जसमा कांग्रेस कर्णाली प्रदेश संसदीय दलका नेता जीवनबहादुर साई, कर्णाली कांग्रेस सभापति ललितजङ साई समेत सामेल थिए। यी दुई नेता समेत कोइरालालाई स्वागत गर्न विमानस्थलमै पुग्नुलाई कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन्। केन्द्रीय कार्य सम्पादन समिति एवं केन्द्रीय सदस्य समेत रहेका साई संस्थापन पक्षकै नेता हुन्। तर पछिल्लो समय उनी सभापति देउवासँग असन्तुष्ट रहेको नेताहरू बताउँछन्। शाही र संस्थापन पक्षका नेताले उत्साहपूर्वक शेखरलाई स्वागत गरेपछि इतर पक्ष थप उत्साही भएको छ। कोइरालाले 11 भाइको बुढानीलकण्ठ गमनले फरक नपार्ने भनेर सुर्खेतमै बोलेका थिए। आफू सभापतिमा उठ्ने पक्का भएको पनि उनले दोहोर्याएका थिए। चुनावपछि महाधिवेशन गरे कांग्रेस कमजोर हुने शेखरको भनाइ थियो। शेखर 2 दिन बसेर फर्किएका थिए। सुर्खेतमा लामो समयदेखि संस्थापनबाट पेलिएको महसुस इतर पक्षले गरेको छ। लामो समयदेखि खड्काबाट पेलिनु परेपछि उनकै गृह जिल्लामा शेखर पक्षले खड्कालाई देखाउने र दङ्ग्याउने नीति लिएको छ।